नमस्कार, सिक्किम क्रोनिकलमा तपाईहरुलाई स्वागत छ। कोभिड-19 को महामारी चलिरहेको छ र विशेष गरी अहिले आएर मानिसहरूले जुन यो मास्कलाई अनिवार्य रूपमा लाउनु पर्ने जुन डाइरेक्सन छ, मानिसहरूले आफ्नो सुरक्षाको निम्ति यसको प्रयोग त गरिरहनु भएको छ, तर अहिले आएर एउटा मुद्दा उठिरहेको छ। यो प्रयोगमा ल्याइसकेका जति पनि मास्कहरू छन् जताततै फ्याँकिएको कुराहरू उठिरहेको छ र विशेष गरी यसलाई कस्तो प्रकारले यसको म्यानेजमेन्ट भइरहेको छ वा छैन भन्ने प्रश्न पनि उठिरहेको छ। र अहिले हामीसँग हुनुहुन्छ जीएमसीका कमिसनर एचके छेत्री र हामी उहाँसँग कुराकानी गर्नेछौँ। कुनै पहल जीएमसीबाट यसको लागि यो म्यानेजमेन्टको जति पनि प्रयोगमा आइसकेका मास्कहरूको कुनै म्यानेजमेन्ट गरी डिस्पोजलको निम्ति म्यानेजमेन्ट गरिएको छ वा छैन, हामी उहाँसँग कुराकानी गर्नेछौँ। सर, तपाईँलाई स्वागत छ है। अहिले आएर यो मास्कको एउटा नयाँ इस्यु उठिरहेको छ, यसलाई राम्रोसँग प्रबन्धन गरिएको छ छैन, यो जहाँ पाए त्यहीँ फ्याँकिएको हामीले पनि देखिरहेका छौँ। प्रयोग एउटा कम्पल्सन मानिसहरूले युज त गरिरहेको छ, तर त्यसको कन्सिक्वेन्स उहाँहरूलाई थाहा नभएकोले गर्दा या केयरलेसले गर्दा हो जताततै फ्याँकिएको हामीले देखेका छौँ। कस्तो प्रकारको स्टेप जीएमसीको तर्फबाट यसको लागि सुरु गरिएको छ सर?
Thank you पहिला तपाईँलाई। यो चाहिँ अब मास्कको चाहिँ अहिले जुन यो एउटा प्रब्लम भएको छ, यो चाहिँ सुरुमा जब कोभिडको प्रब्लम आयो त्यतिखेर पनि मैले तपाईँहरूकै मिडियाहरूकै मार्फतबाट म पब्लिकलाई रिक्वेस्ट गरेको थिएँ यसलाई जतासुकै नफ्याँकिदिनुहोस् भनेर। र पनि अब अहिले कति ठाउँ हेर्दाखेरि मान्छेले बजारतिर जतासुकै फ्याँकेको भेटिँदैछ। र यसमा चाहिँ हामीले जिएमसीमा के गरेको छौँ भने मैले हाम्रो फिल्ड वर्कर्सहरूलाई अस्ति नै बोलाएर उहाँहरूलाई ब्रिफिङ दिइसकेको छु र त्यसलाई कस्तो पाराले लानुपर्ने, हाम्रो गाडीमा कसरी डिस्पोज गर्नुपर्ने। हाम्रो कोसिस के छ भने त्यसलाई जहाँसम्म जति सक्दो हुन्छ सेग्रिगेट गरेर अलग्गै नै हामीले लाने, हामी लाँदैछौँ अहिले जतिसम्म त्यो सक्ने जति चाहिँ, र पनि कति चाहिँ मिक्स नै आउँदैछ। र यसलाई चाहिँ हामीले अहिले के गर्दैछौँ भने तल हाम्रो जुन ल्यान्डफिल साइट छ मार्तम, त्यहाँ लगेर चाहिँ अहिले सेन्ट्रल पल्युसन कन्ट्रोल बोर्डले एउटा नयाँ डाइरेक्टिभ्स जारी गरेको छ उहाँहरूबाट। र स्पेसली यो कोभिड-19मा जति पनि निक्लेको यो बायोमेडिकल वेस्ट नै भन्छ यो मास्कहरू, यसलाई कसरी ट्रिट गर्नुपर्ने भनेर उहाँहरूको डाइरेक्टिभ छ। त्यो डाइरेक्टिभ्सलाई फलो गरेर चाहिँ अहिले चाहिँ हामी जति सक्दो सेग्रिगेटेड गरेर चाहिँ यसलाई तल एउटा डिप बरियल भन्दैछौँ, गहिरो खाडल खनेर त्यहाँ हालेर त्यसमा ब्लिचिङ लगाएर कभर गरेर त्यसरी अहिले हामी डिस्पोज गर्दैछौँ।
यो 32 नम्बरको जुन चाहिँ डम्पिङ यार्डमा
हजुर, त्यहाँ डिस्पोज गर्दैछौँ। र अब हाम्रो कोसिस अहिले के छ भने हामीले ट्राई गर्दैछौँ कि सानो यो 2 केजी या 5 केजीसम्मको सानो खालको इन्सिनरेटर चाहिँ हामीले कहीँबाट पाउन सक्यौँ भने चाहिँ त्यसलाई लगेर चाहिँ त्यसलाई इन्सिनरेट गर्ने हाम्रो कोसिस छ। यो अलिकति अहिले सफल भइहालेको छैन, लकडाउनले गर्दाखेरि अब त्यो मेसिन ल्याउन सकेको छैनौँ। र अब यो लकडाउनमा अलिकति काहीँ हामीले कन्ट्याक्ट गर्नु सकेर मेसिन ल्याउन सक्यो भने हामी त्यो गर्नेछौँ। र एज अफ now चाहिँ सेन्ट्रल पल्युसन कन्ट्रोल बोर्डको जुन डाइरेक्टिभ छ, या त बर्न गर्नु या त डिप बरियल भनेर, अहिले चाहिँ हामी डिप बरियल नै यसलाई तल यसलाई प्रोपरली त्यसलाई दबाईहरू डिसइन्फेक्टेन्ट लाएर हामी अहिले त्यसरी डिस्पोज गर्दैछौँ।
यसमाथि एउटा अवेरनेस हुनुपर्ने है, एउटा सरकारको पक्षबाट पनि त यसमा कुनै कामहरू भइरहेको छ जसमा कि मानिसहरूले जहाँ पाए त्यहाँ नफ्याँकिदिनु भन्ने अवेरनेस कुनै मेसेजहरू अहिलेसम्म दिएको हामीले पाएका छैनौँ नि।
अहिले अब एज सच त्यस्तो अवेरनेस अब फिल्डमा निक्लेर त गर्नु सकेको छैनौँ। कति तपाईँहरूलाई त यादै छ अहिले यो लकडाउनले गर्दाखेरि अब अलिकति मान्छे भिड नगराउनु भन्ने एउटा जुन डाइरेक्सन छ त्यसले गर्दाखेरि गरेको छैन। तर अब तपाईँहरू यहाँ आज आउनु भएको छ र म मिडिया तपाईँहरूकै एउटा हेल्प लिन चाहन्छु। तपाईँहरूको मार्फतबाट म सबै जनतालाई यो रिक्वेस्ट गर्छु कि मास्कलाई चाहिँ अरू वेस्टसँग मिक्स नगरिदिनुहोस्, यसलाई अलग्गै र जहाँसम्म सक्नुभयो भने यस्तो खालको मास्क तपाईँले डिस्पोजेबल नलाइदिनुहोस्। अहिले थुप्रो सेल्फ हेल्प ग्रुपहरूले सिक्किममै उहाँहरूले स्टिच मास्क बनाउनु हुँदैछ र मार्केटमा आउनु पनि थालेको छ। यो स्टिच रियुजेबल हुन्छ, तपाईँले लाउनु भयो फेरि मैला भयो भने धोयो फेरि लगायो भने चाहिँ यो अरू वेस्टसँग मिक्स भएर पनि जाँदैन र तपाईँलाई यो अब यो घरिघरि किन्ने त्यो लन्ठा पनि रहँदैन। र म तपाईँलाई यही एपिल गर्छु कि मास्क डिस्पोजेबल जहाँसम्म जति सक्दो एभोइड गर्नुहोस्, तपाईँले रियुजेबल स्टिच मास्क पाउनु भने त्यो लाउनुहोस्। र अब तपाईँले त्यो एरेन्ज गर्नु सक्नु भएन र तपाईँले डिस्पोजेबलै युज गर्नुहुँदैछ भने पनि यसलाई जतासुकै नफ्याँकिदिनुहोस्। एउटा हाम्रो जुन बजारतिर हामीले डस्टबिन राखेको छौँ त्यसमा अलग्गै राखिदिनु भयो भने हामीलाई पनि त्यसलाई लगेर डिस्पोज गर्नु सजिलो हुन्छ।
यो त भयो मास्कको कुरा है। विशेष गरी हुन त अहिले लकडाउन छ है, एउटा गान्तोक वरिपरिको जुन ब्युटिफिकेसनको काम पनि जीएमसीले टाइम टु टाइम गर्दै आएको थियो र अहिले आएर अलिकति त्यो ब्युटिफिकेसनमा या सरसफाइमा अलिकति कमी कमजोरी हामीले देखिरहेका छौँ। ठाउँ ठाउँमा मैलाहरू थुपारिरहेको पनि हामी ठाउँमा देख्छौँ जुन चाहिँ सफाइ हुनुपर्ने र यो यो कार्यलाई कस्तो प्रकारले अगाडि बढाउने छ? किन अहिले त लकडाउन छ स्टिल 31सम्म है। जिएमसीले अगाडिको पहलहरू स्पेसली गान्तोकलाई सफा राख्ने र ब्युटिफाई जुन कन्टिन्यू रूपमा राख्नेमा कुनै पहल गर्दैछ या छैन?
हेर्नुहोस्, अब मैला काहीँ रह्यो होला कारणवश अब हुनसक्छ, तर जहाँसम्म हाम्रो जिएमसीको कोसिस छ, हामीले एज युजुअल हामीले यो लकडाउन हुँदा पनि नहुँदा पनि हाम्रो नर्मल्ली नै हाम्रो यो सेनिटेसनको ड्युटी भइरहेकै छ। अब यसमा अहिले अलिकति प्रब्लम के भयो भने हाम्रो अब डे टु डे ट्रकहरू कुदिबस्दैछ, यो ट्रकहरू एक दुईवटा अलिक ब्रेकडाउन भएर बिग्रेर बसेको छ। अब लकडाउनले गर्दाखेरि पार्ट्स नपाएर त्यसलाई हामीले अब एउटै ट्रकले लामो गर्दाखेरि कोही ठाउँ अलिकति ढिलो उठ्दैछ मैला, कोही ठाउँ अलिकति यस्तो प्रब्लम भएको छ। अब त्यो प्रब्लम चाहिँ हाम्रो अब एउटा यो छ, एउटा टेक्निकल प्रब्लम, टेक्निकल भनौँ अब यो के भन्नु, अब यो प्रब्लम चाहिँ अब लकडाउनले गर्दा पार्ट्स पाएको छैन ट्रक्सले र हाम्रो ट्रक्सहरू टाइममा रिपेयरिङ हुन सकेको छैन, यो हामीलाई समस्या भइरहेछ। र पनि अब यसलाई हामी सल्भ गराउने कोसिस गर्दैछौँ। त्यो बाहेक अब तपाईँलाई अरू हाम्रो जुन ब्युटिफिकेसनको कुरा गर्नुभयो, अब त्यो एज it is हामी कन्टिन्यू नै राख्नेछौँ। अब अहिले चाहिँ हामी अलिकति ओभर स्ट्रेस्ड भयौँ यो लकडाउनको पिरियडमा चाहिँ के भयो भने इनिसियली 2 महिना जस्तो हाम्रो लेडिजहरू जति सफाइ कर्मचारी थियो उहाँहरूलाई हामीले ड्युटीबाट विथड्र गरेको थियौँ। हाम्रो मेल्सहरू उहाँहरूले मात्रै काम गर्दाखेरि उहाँहरूको अलिकति ड्युटी our बढेर गयो र अलिकति हाम्रो काममा एफेक्ट भयो। तर अहिले हाम्रो सबैलाई हामीले काममा लगाएर अहिले हामी नर्मल नै फुल्ली फङ्सनल छौँ। र अब यो मनसुन पनि आउँदैछ, मनसुन बाहेक अब हाम्रो यो जुन अहिले आज आउने यो हाम्रो साइक्लोनको लागि पनि हामीले हिजोदेखि नै एउटा स्पेसल टिम बनाएर हामी बुर्तुकदेखि जुन स्पेसली यो ड्रेनेजहरू छ, ड्रेनेजमा जहाँ जहाँ भनरेबल छ पोइन्टहरू त्यो आइडेन्टिफाई गरेर हाम्रो सबै वर्कर्सहरूलाई उहाँहरूलाई लगाएको छौँ।
साइक्लोन।
र हाम्रो टार्गेट छ आज बेलुकासम्ममा म्याक्सिमम् एरिया कभर गरेर जहाँ जहाँ भनरेबल त्यो पोइन्ट चाहिँ क्लियर राख्ने हाम्रो कोसिस छ। त्यो बाहेक पनि हामी एउटा स्ट्यान्ड बाई टिम राख्छौँ, इनकेस काहीँ रात केही परिहाल्यो र इमिडिएटली उनीहरूलाई मुभ गर्नु पऱ्यो भने त्यो पनि हामी गर्दैछौँ। र थुप्रो पोइन्टहरू छ गान्तोक स्पेसली हाइवेमा जहाँ चाहिँ अब अलिकति पानी परेकै त्यो ब्लक भइहाल्छ। अब त्यो ब्लक हुनुको मेन कारण अब तपाईँले त्यहाँ हेर्नुभयो भने त्यो चाहिँ हाउस होल्डको मैलाले हो। अझै पनि हामीले यत्रो साल अवेरनेस गरेर हाम्रोमा सर्भिस छ, गाडी जान्छ सबै, र पनि मान्छेहरूले चाहिँ अझै पनि उहाँहरूले झोडामै फ्याँकिदिनुहुन्छ। स्पेसली प्लास्टिक वेस्ट, प्लास्टिक यो पेट बोटल्स यति साह्रो के कसैको अब हिजो अस्ति हामीले तादुङमा ठुलो ब्लकेज भयो, त्यहाँनिर खोल्दै खोल्दै जाँदाखेरि चाहिँ ब्ल्याङ्केट भेट्यौँ। अब त्यस्तो चिजहरू चाहिँ म रिक्वेस्ट गर्छु पब्लिकलाई, त्यसो नगरिदिनुहोस्। गाडीमा दिनुभयो भने एटलिस्ट खोल्सामा त्यो ठुलो पानी आउँदा पानी त बगेर गइहाल्छ, तर मैला फ्याँकेको छ भने चाहिँ त्यो चाहिँ अब खानेपानीको पाइपहरू छ, तपाईँले यो क्रस ड्रेनतिर हेर्नुभयो भने, र मैला र त्यो पानीको पाइपमा गएर अड्केपछि चाहिँ ब्लक भयो र त्यो अब ठुलो पानी पर्दाखेरि हामी त्यसलाई त्यत्तिखेरै क्लियर गर्नु सक्दैनौँ। अब हाम्रो पनि वर्कर्सहरूले सेफ्टी हेर्नुपर्छ हामीले। अब उहाँहरूले अलिकति मैलामा कन्ट्रोल गरिदिनु भयो भने चाहिँ हामीलाई त्यो ड्रेनहरू क्लियर राख्न सजिलो हुन्छ।
अर्को एउटा प्रश्न गर्नु मन पऱ्यो है, जुन चाहिँ 32 नम्बरमा जुन यार्ड छ है, मैला फ्याँक्ने जुन ठाउँ छ बनाइएको छ, त्यसमा एउटा म्यान्योर बनाउने प्लान पनि लगाइएको थियो र जुन चाहिँ मैलालाई सेग्रिगेसन एट सोर्सलाई 1-2 वर्ष अगाडि धेरै इम्पोर्टेन्स दिएर काम भइरहेको थियो जिएमसीबाट।
हजुर
र अहिले आएर हामीले के जब हामी मैला फ्याँक्न जान्छौँ, हामीले घरमा एउटा सेग्रिगेट गरेर है ड्राई र वेस्ट अलग अलग राखेका हुन्छौँ। तर हामीले जब गाडीमा दिँदाखेरि गाडीमा एउटा पहिला थियो डे पनि एउटा ब्लू र ग्रिनको प्रबन्ध मिलाएको थियो, तर अहिले हामीले फ्याँक्नु जाँदाखेरि दुइटै हामीले वेट चाहिँ दिनु त अलग्गै दिन्छौँ, तर उहाँले एकै ठाउँमा खनाउनुहुन्छ।
हजुर।
त्यो जुन म्यान्युर बनाउने प्लान्टलाई त्यसलाई कन्टिन्यू छ या यो जुन चाहिँ सेग्रिगेसन एट सोर्स जुन एउटा पहिला पहल भएको थियो यसमा कस्तो प्रकारले काम गरिरहेको छ, यसलाई कन्टिन्यू छ या यो स्टप भएको छ?
स्टप चाहिँ हामीले गरेको छैन, यो कन्टिन्यू नै छ। अब यसमा हेर्नु, अब तलको जुन प्लान्ट मैले अस्ति पनि भनेको थिएँ त्यो चाहिँ जबसम्म सेग्रिगेटेड वेस्ट जाँदैन त्यो प्लान्टले काम गर्नु सक्दैन, किनभने सेग्रिगेटेड मेसिन छ तर प्रब्लम चाहिँ त्यही सेग्रिगेटेड वेस्ट नआएर चाहिँ अब त्यो मिक्स वेस्ट हाल्दा चाहिँ त्यो मेसिन लक भइहाल्छ।
त्यो अहिले फङ्सनल छैन।
त्यसलाई चाहिँ के गर्नुपर्छ भने त्यो सेग्रिगेटेड वेस्ट गएपछि चाहिँ त्यो रिसाइकलेबल हाम्रो अलग्गै जान्छ र अर्को जुन डिग्रेडेबल छ त्यसलाई चाहिँ हामी त्यहाँनिर विन्ड रोज बनाएर राखेर मेसिनमा हालेपछि त्यहाँदेखि मेसिनले म्यान्योरमा यसलाई कन्भर्ट गर्छ। अब हामी बारम्बार अब एवेरनेस पनि गर्दैछौँ र कति ठाउँमा अब सेग्रिगेसन राम्रो आउँदैछ, जस्तै आरिथाङ एरियाहरूबाट, डिपिएच एरियाबाट, रानीपुलबाट सेग्रिगेटेड नै भएर आउँछ। अब कति ठाउँमा सेग्रिगेसन भएको छैन, अब कति ठाउँमा अब हाम्रै कति वर्कर्सहरूले पनि कारणवश त्यस्तो गर्दै उनीहरूलाई हामी बारम्बार मन्थली हाम्रो यहाँ मिटिङ हुन्छ, म मन्थली मिटिङ कल गरेर उहाँहरूलाई बताउँदैछु कि तपाईँहरूले भन्नु पऱ्यो, एक दिन दुई दिन डेली भन्यो भने कुनै न कुनै दिन कसैले एकजनालाई हामीले चेन्ज गराउन सक्यौँ भने पनि लङ रनमा यो हामीलाई फाइदा हुन्छ भनेर हाम्रो कोसिस छ। र
जिएमसीकोबाट एउटा सुविधा थियो कि पहिला जस्तै आज मन्डे ड्राई वेस्ट कलेक्ट गर्यो भने ट्युसडे वेट वेस्ट कलेक्ट गर्ने भनेर एउटा म्यासेज गएको थियो र गाडी पनि त्यस्तो प्रकारले जाने पनि भनिएको थियो।
हजुर हजुर
तर अहिले आएर अब हामीले पनि फ्याँक्छौँ है जिएमसीकै गाडीमा र ड्राई र उयो वेट वेस्ट हामी सँगै लान्छ र अलग अलग दिन्छौँ हामी डस्टबिनमा।
हजुर
तर उहाँहरूले म याद हामीले नोटिस गर्दाखेरि उहाँले एकै ठाउँमा खनाउनुहुन्छ।
हजुर।
मेबी त्यहाँ प्रबन्ध नभएर या उहाँहरूलाई अवेरनेस नभएर के हो, मिन्स अहिले के भइरहेको छ यसमा?
अब यसमा अब तपाईँले जुन भन्नुभयो, अब यो कहीँ त्यसरी भएको छ भने यसलाई हामी डेफिनेटली फलो गर्छौँ, किन हाम्रो मेन टार्गेट नै सेग्रिगेटेड वेस्ट हो। र पब्लिकले दिँदैछ भने त हामीले ह्याप्पिली त्यसलाई रिसिभ गरेर लगेर तल प्लान्टमा पुऱ्याउनु पायो भने प्लान्ट पनि चल्छ। र अहिले प्रब्लम मैले अघि पनि भनिहालेँ, प्लान्ट नचल्नुको मेन कारण चाहिँ त्यो मिक्स वेस्ट नै हो। र अब कहीँ त्यसरी स्लिप ब्याक हुँदैछ भने हामी डेफिनेटली फेरि अहिले त्यो प्रब्लम के भने यो हाम्रो अलिकति यो कोभिडले गर्दाखेरि चाहिँ सेग्रिगेसनपट्टि भन्दा बेसी चाहिँ हामी कलेक्सनपट्टि लाग्यौँ। अब यो अलिकति नर्मलाइज भएपछि हामी फेरि त्यसलाई एकदम किन फलोअप गर्छौँ, हामी गर्नैपर्छ, किनभने हाम्रो जुन ल्यान्डफिलको साइज छ त्यसको त्यो बढेर गएको छैन, हाम्रो वेस्ट मात्रै बढेको बढेकै छ र त्यसको लाइफ बढाउनु हो भने हामीले सेग्रिगेसन गर्नैपर्छ र यसलाई हामी एकदम रिगरसली फलोअप गर्छौँ। र हाम्रो टार्गेट के थियो भने यसपालि अप्रिलदेखि चाहिँ हामीले जति पनि यो कतिवटा एरियामा हामीले उठाएकोमा चाहिँ आउटसोर्स गर्ने, लोकल एनजिओज, कोअपरेटिभ सोसाइटीहरूलाई इन्भल्भ गराएर यो चाहिँ लोकल लेभलमा कलेक्सन चाहिँ उहाँहरूलाई जिम्मा लाउने हामीले सबै रेडी गरेर तयारी पारेको थियो। तर हामीले त्यो एक्सप्रेसन इन्ट्रेस्टमा या टेन्डर भन्नु त्यो कल गर्नै पाएनौँ, लकडाउन भयो अचानक गर्दा फेरि हामीले कन्टिन्यू गर्नु पऱ्यो। र त्यो घर घरमा गएर अवेरनेस गराउने, घर घरमा गएर त्यो लिफ्ट यो कलेक्सन गर्ने चाहिँ हाम्रोमा मेन पावर छैन र हाम्रो मेन पावर चाहिँ गाडीमा रोडमा ल्याएको मैला उठाएर गाडीमा हाल्ने मात्रै हो। र यसमा चाहिँ हामीले लोकल्स एनजिओजहरूलाई नै इन्भल्भ गऱ्यो भने चाहिँ उहाँहरूले चाहिँ घर घर पुगेर भन्नु सक्नुहुन्छ। र हाम्रो त्यो टार्गेट छ, हामीले सबै कुरो रेडी छ। यो लकडाउन अलिकति इज भएर यो कोभिडको सिचुएसन इम्प्रुभ भयो भने हामी फेरि एनजिओजहरूलाई बोलाएर र लोकल लेभलमा कलेक्सनको जिम्मेवारी चाहिँ उहाँहरूलाई नै लगाउँछौँ र ट्रान्सपोर्टेसन र त्यसलाई ट्रिटमेन्ट चाहिँ हामी जिम्मा लिन्छौँ। त्यसै गरी एनजिओजहरूलाई इन्भल्भ गराउनुको फाइदा चाहिँ के छ भने उहाँले चाहिँ इन्डिभिजुअल हाउस होल्डहरू चिन्छ नि, त्यहीँको मान्छेले एउटा बिल्डिङमा कति मान्छे बस्छ, कस्तो खालको मान्छे बस्छ, सेग्रिगेसन उहाँहरूले अब घर घरमा डेली गएर त्यो सबै गराउन सक्नुहुन्छ। त्यो हाम्रो टार्गेट छ, हामी त्यो प्लान अनुसार हामी गर्छौँ।
हुन्छ, thank you so much sir, thank you. सहयोगी रोमन गुरुङको साथमा कविता शर्मा।